मंगलबार सम्पन्न आइपिएल अक्सनमा 27 वर्षीय भारतीय अनक्याप्ड खेलाडी बरुण चक्रवर्तीलाई किङ्स इलेभेन पन्जाबले 8 करोड 40 लाखमा किनेको छ। न्यूनतम मूल्य 20 लाख रहेका बरुणलाई किङ्स इलेभेनले यति चर्को मूल्यमा किनेपछि उनको चर्चा एकाएक चुलिएको छ। बरुण 2019 को लागि आइपिएल अक्सनमा सबैभन्दा महँगो खेलाडी बन्न पुगेका छन्। बरुण तमिलनाडुका क्रिकेटर हुन्। उनले 13 वर्षको उमेरबाट क्रिकेट खेल्न सुरु गरेका थिए र 17 वर्षको उमेरमा उनी विकेट किपर ब्याट्सम्यानको रूपमा क्रिकेट खेले। तर उमेर समूहमा टिममा पर्न छोडेपछि बरुणले क्रिकेट छोडेर आफ्नो ध्यान पढाइमा लगाए। उनले एसआरएम विश्वविद्यालय चेन्नईबाट आर्किटेक्ट इन्जिनियरिङको पढाइ गरे। 5 वर्षको पढाइपछि बरुणले 2 वर्ष जति एक इन्जिनियरिङ कम्पनीमा काम गरे, तर उनको क्रिकेट प्रतिको मोहले उनलाई छोडेको थिएन। बरुणले अलराउन्डरको रूपमा चेन्नईको क्रिकेट क्लबमा खेल्न सुरु गरे पनि इन्जुरीले फेरि खेलबाट टाढा हुन पुगे। तर इन्जुरीबाट बाहिर आएपछि उनी चेन्नईमा चौथो डिभिजनको क्रिकेट क्लब जुब्ली क्रिकेट क्लबमा आबद्ध भए। स्पिनरको रूपमा आबद्ध भएका बरुणले 2017-18 सिजनमा खेलेका 7 खेलमा 71 विकेट लिएर सबैलाई चकित पारे। एक दिवसीय सो खेलमा उनको औसत 3.06 रन रहेको छ। त्यस्तै उनले एक खेलमा अभिजित 74 रन बनाएर आफ्नो ब्याटिङ कलाको पनि प्रदर्शन गरे। उनले बलिङमा 7 प्रकारको फरक फरक बलिङ गर्न सक्छन्। बरुणले off break, leg break, googly, carrom ball, flipper, top spinner र योर्कर बलिङ गर्न सक्ने बताइन्छ। उनले हालै सम्पन्न विजय हजारे ट्रफीमा 9 खेलमा 22 विकेट लिएका छन्, जसमा उनको औसत 4.23 रन रहेको छ। हाल बरुण तमिलनाडुको रणजी ट्रफी टिममा समावेश भएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।